नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गिरिराजमणि पोखरेल। उहाँ नेकपा माओवादीका पार्टी सचिव तथा प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, समसामयिक राजनीतिक अवस्था, तमाम मुद्दामा सकभर मेरो यो समयसम्म उहाँलाई केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई म हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
4 र 5 गते मैले सुरु नै 4 र 5 गते जनताको राय सङ्कलन भयो। जनताको राय पृथक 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 खालको आएको छ। एक खाले कम्प्लिट एक धारणाबाट गाइडेड भएर आएको छ। अब त्यो राय सङ्कलनका लागि अरब रुपियाँभन्दा बढी खर्च भएको छ। अब त्यो रायको तुक छ कि छैन, औचित्य छ कि छैन भन्ने जिज्ञासा आम मानिसले राख्न थालेका छन्। तपाईँहरूको चार दलको 16 बुँदे उहिल्यै सहमति भइसकेको छ कि हामी यो खालको संविधान जारी गर्छौँ, यसो यसो गर्छौँ, अनि त्यसपछि यसरी सरकार बनाउँछौँ, अनि त्यसपछि हामी राजपाट गर्छौँ भन्ने अलरेडी निर्धारण भइसकेको छ पहिले। अब यो जनताको राय यो 1.5 अरबभन्दा बढ्ता हेलिकप्टर हर्र गरेर चाहिँ अनि त्यो सीमित दायरामा बसेर यो साउन मासमा जनताको राय लिएर आएको छ। त्यो रायको के अर्थ छ बताइदिनुहोस्। तपाईँ पार्टीको प्रमुख सचेतक, एउटा जिम्मेवार पार्टीको सचिव पनि, एउटा नेता।
तपाईँहरूले हेर्दाखेरि जनता चाहिँ आयो कि आएनन्, के देख्नुभयो मिडियाबाट?
जनताको उपस्थितिलाई चाहिँ एज अ म एउटा सञ्चारकर्मीको दृष्टिकोणमा भन्ने हो भने त्यो रूपमा उपस्थिति त मानिँदैन सर। त्यो एकदम लिमिट, एकदम छोटो समयमा तपाईँ हामी पहाडका मान्छे, त्यो पनि ज्ञान छ, सदरमुकाममा आउन 5 दिन लाग्छ। त्यो हतार हतारमा कति जनताको उपस्थिति रह्यो होला त्यो पार्टलाई त अलिकति ख्याल गरी नै पर्छ।
म पनि त्यसैमा गएर आएको हुँ, महोत्तरी बर्दिवास क्षेत्रमा। अब हामीले त चाहिँ 545 जनाको झन्डै 4000 माथि सुझावहरू लिएर आएको छु। अनि त्यहाँ लोकल्ली हामीले चाहिँ लाइभ पनि गरेका थियौँ जनताले दिएको। अब बुद्धिजीवीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, अहिलेको मस्यौदालाई पक्ष विपक्षबाट हेरिरहेकाहरू सबै पुग्नु भएको थियो। मेरो कार्यक्रममा त 33 दलको पनि उपस्थिति थियो, मधेस केन्द्रित दलको पनि थियो, राप्रपा नेपाल त जुलुससहित गएर डाङडुङ गर्ने ढङ्गले गएको थियो। अनि युवाहरू सबै खालकाहरू सामेल हुनुहुन्थ्यो। र एउटा दिमागमा के थियो भनेदेखि अब हामीले नियमावली बनाउँदा जनतामा जाने भन्यौँ। अब आफै मस्यौदा समितिको सदस्य, मस्यौदा गर्न 126 दिन थियो, 15 दिनमा सकियो। अनि त्यसपछि उहाँहरूलाई पनि झन्डै 35 दिन थियो जनतामा जाने, त्यसलाई 2 हप्ता जति घटाइयो। र यहाँ फेरि नीति कार्यक्रम बजेट पास गर्नुपर्ने भएको कारणले तल त टोली पठाइयो। अनि हामी चाहिँ 1 गतेबाट जाने भनेर तयारी गरेका थियौँ। मुस्लिमहरूको ईदको पर्वको कारणले त्यसलाई अझै पछाडि सारियो। अब पुर्याउनै पर्छ नियमले, प्रक्रियाको दृष्टिकोणले पनि पुर्याउनै पर्छ। अनि विगतमा हामी के गर्यौँ, हामीले चाहिँ विगतमा राय लिन जनतामा गयौँ। अब त्यो कारणले पनि तपाईँले जनतामा जानै पर्छ। अनि के रहेछ भने यो संविधान बनाउने सम्भावना पैदा हुँदो रहेछ क्या। यत्रो कयौँ वर्षदेखि चाहिँ भएन, अहिले यही बर्खाको बेलामा त्यो सम्भावना पैदा भयो, यही असारको बेलामा पैदा भयो, यही साउनको बेलामा पैदा भयो। भनिसकेपछि
त्यो झारा टार्न खोज्या त होइन, प्रक्रियामा जानुपर्ने भएको हुनाले गइदिएको।
होइन, मेरो दिमाग विधि मात्रै हुन्छ कि भन्ने थियो। तर म चाहिँ मैले सोचेभन्दा धेरै धेरै सहभागिता, बौद्धिकहरू, बुद्धिजीवीहरू। अब तपाईँ एकदम फुर्सदकै बेलामा पनि जनता कति आउँथे होलान् अनुकूल समयमा भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर मैले हेर्दाखेरि सोचेभन्दा बढी र मानिसहरू त संविधान आउने हो भने त जर्याक जुरुकै पो उठे त है। उठ्ने प्राध्यापक, उठ्ने बुद्धिजीवी, उठ्ने शिक्षक, उठ्ने राजनीतिक कार्यकर्ता, युवा विद्यार्थीहरू हुन्। सर्वोच्चले नै सुझाव दिइदियो, अख्तियारै आयो, सेना नै आयो, प्रहरीका केन्द्रीय सङ्गठन नै लागे। त्यसकारण कुरा के भयो भन्दाखेरि एउटा अत्यन्तै यो चाहिँ बन्ने भयो भनिसकेपछि मानिसहरू आफ्नो ढङ्गले आए, आफ्ना आफ्ना कुराहरू राखे।
त्यही कारणले म चाहिँ विधि प्रक्रियाको दृष्टिकोणले खर्च भयो, तर यो तपाईँको राजपाठ गर्ने कुरासँग चाहिँ यो शब्द चाहिँ मलाई त्यति उपयुक्त लागेको छैन। हामी त प्रतिपक्षीमा छौँ अहिले, मुख्य शक्ति हुँदा आफ्नो संविधान दिन सकिएन। तेस्रो र अपेक्षाकृत अहिले पनि इन्कार गरिहाल्न नमिल्ने ठाउँमा भएको कोणबाट हेर्दा यहाँबाट पो संविधान बनाउन सकिन्छ है भनेर भूमिका खेलिएको छ। भूमिका खेल्दाखेरि हाम्रो कुनै सरकारमा दाबी छैन, हामी आफै कुनै चलाउँछौँ भन्ने पनि छैन। सर्वोपरि जतिखेर हामी संविधान सभाको दोस्रो परिणाम आयो, मलाई लाग्छ तपाईँसँग पनि मैले पहिले कुराकानीहरू गरेको थिएँ, हाम्रो एकसूत्रीय कुरा यसपटक संविधान दिने हो। पहिले अब चाहिँ बहुमतको आधारमा कङ्ग्रेस एमालेसँग थियो सङ्ख्या साइजहरू, उहाँहरूले बनाउन पनि खोज्नुभयो। हामीले गएको माघमा जबरजस्त आन्दोलन पनि गऱ्यौँ, मोर्चाबन्दी गऱ्यौँ, फागुन 16 को प्रदर्शन भयो। अनि हामी सहितै जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आइसकेपछि एउटा अनुकूलताको स्थितिहरू सिर्जना भएको छ। यो सम्भावनालाई यथार्थमा बदल्न खर्च जति लागे पनि यतिखेर संविधान दिनुपर्छ भनेर लागि हो।
संविधान आउँछ तपाईँको दृष्टिकोणमा?
आउँछ।
यो बताइदिनुहोस् त, यो मैले फेरि पनि यसैमा जोड्थेँ, जो राय सङ्कलन भएको छ नि त्यसलाई काहीँ व्यवस्थापन हुन्छ, त्यो राय प्रतिबिम्बित हुन्छ कतै?
अब कस्तो छ भन्दाखेरि जाने अघिल्लो दिन सभामुखसँग अध्यक्षसँग कुरा भएको थियो क्या, हामी जानेहरूलाई पनि एउटा चाहिँ दिशाबोध भएन। अब क्षमता अभिवृद्धिले चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रम भन्छ क्या, राख्नुपर्ने थियो। अनि सभामुखसँग मैले भने, अनि गएका सभासदहरूले कुन ढङ्गले कुन मोडलमा काम गर्नुहुन्थ्यो खै त। फेरि के भने यो पार्लियामेन्टको चाहिँ एकदम दैनिकीले खाइदियो, फेरि सरकार यति यस्तो खालको छ कि ऊ लास्ट आवरमा सबै काम गराउँदछ, त्यसका पनि केही समस्या रहे भएको थिएन। हामी आफ्नो आफ्नो ढङ्गले गयौँ र अब अहिले एउटा अन्तर्विरोध त छ निश्चित रूपमा। हामीले मस्यौदा एउटा चाहिँ असहमतिको बिच सहमतिमा एउटा मस्यौदा लिएर आएका हौँ। हामीले पनि धेरै मतभेद राखेका छौँ त्यसमा, अनि विभिन्न जनताले पनि विभिन्न कोणबाट चाहिँ आफ्ना कुराहरू दिएका छन्। अब एउटा प्रश्न चाहिँ यो संविधान निर्माणको सिद्धान्त के हो, मुख्य कुरा त्यसमा हामीले छलफल गर्नुपर्छ। यो जनयुद्धको जगमा 62-63 को ऐतिहासिक आन्दोलन भयो या त्यससँगको जे शब्द राख्नुहुन्छ संयोजनमा भयो। त्यसपछि हामी बृहत शान्ति सम्झौता गर्दै अन्तरिम संविधान बनाउँदै हामी यहाँसम्म आयौँ। अनि अब ऐतिहासिक जनआन्दोलन 62-63 को पूरकको रूपमा मधेस विद्रोह भयो, थरुहट अथवा दलित, मुस्लिम, आदिवासी जनजातिहरू, महिलाहरू, दलित मैले भने, अनि पिछडिएको क्षेत्रका समुदायहरू, कर्णालीवासीहरू, सेती महाकाली सबै सबै लागे र सबैको प्रयत्नमा यो चाहिँ एउटा युगान्तकारी परिवर्तन भयो। त्यसलाई संस्थागत गर्ने यसको काम हो। अनि यसको सिद्धान्त भनेको चाहिँ अन्तरिम संविधान निर्माण गर्दाखेरि चाहिँ हामीले एउटा सिद्धान्त तय गऱ्यौँ र जसको आधारमा हामी अहिले अगाडि बढेका छौँ। त्यसलाई केन्द्रबिन्दुमा राखेर यो मस्यौदामा जे जे कुराहरू परेका छैनन्, अहिले परेका विकल्पमध्ये विकल्प 1, 2, 3 होलान्, तिनीहरूलाई सम्बोधन गर्नु, तिनीहरूलाई सच्याउनु, तिनीहरूलाई परिमार्जन गर्नुपर्ने हुन्छ। एकातर्फबाट हामी अब अहिले जिल्ला जिल्लाका रिपोर्ट तयारीको प्रक्रियामा छौँ, संविधान सभामा जान्छ, आएका सबै कुराहरू संवाद समितिमा जान्छ, संवाद समितिले यसबाट अलिक मसिनो ढङ्गले छलफल गर्नुपर्ने हुन्छ र यी मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने हो त? यो नाटक थिएन, यो औपचारिकता थिएन, यो विधि पुर्याउनलाई मात्रै गरिएको थिएन भनिसकेपछि त्यसको सम्बोधन हामीले संविधान सभाले गर्नुपर्छ।
त्यो कसरी गर्ने? त्यत्रो यस विभिन्न खाले राय आएको छ, तर अलरेडी फेरि पनि मैले त्यसैमा जोडिदिएँ, चार दल बिचको जो अन्डरस्ट्यान्डिङ छ नि त्योसँग मेल नखाने त्यस्ता रायहरू आएका छन्, विभिन्न जस्तो संस्थागत रूपमा पनि आएका छन्, निजी व्यक्तिका विचारहरू आएका छन्, ठेलीका ठेली आएका छन्। कसरी हामी त्यो म्यानेज गर्न सक्छौँ त?
अब हाम्रो संवाद समितिमा संविधान सभाका सबै दलका प्रमुख लिडरहरू हुनुहुन्छ, 31 दलको त्यहाँ उपस्थिति छ। त्यस कारणले पहिलो अब संविधान सभाको ज्यादै महत्त्वपूर्ण विवाद समाधान गर्ने समिति भएको हुनाले त्यसैले हल खोज्नुपर्छ। मैले अघि पनि भने, मलाई लाग्छ मैले एउटा कुरा के भने भन्दाखेरि यो संविधान निर्माणको एउटा सिद्धान्त छ, त्यो सिद्धान्तलाई टेकेर गर्नुपर्छ। कतिपय यो मान्यताभन्दा भिन्न ढङ्गले आएका विचार छन्। हामीले भन्नुपर्छ कृपया यी विचार अहिले हामी सामेल गर्न सक्दैनौँ भन्न सक्नुपर्छ।
भन्न सक्नु पर्यो त्यो, होइन?
त्यो कुरा तपाईँले एउटा सिद्धान्त, तपाईँ एउटा क्रान्ति, एउटा जनआन्दोलनको आधारमा यो संविधान बनाउने निर्माणको प्रक्रियामा जानुभएको छ। त्यसका आधारभूत मान्यता विपरीत आएका सुझावलाई तपाईँले राख्न थाल्नु भने तपाईँ संविधान निर्माणको प्रक्रिया हुँदैन। तपाईँले विगतमा निर्गोल समितिबाट अघिल्लो संविधान सभाका कुराको सकारात्मक ढङ्गले ग्रहण गर्नुभयो, कुरा नमिलेका जति तपाईँले संवाद समितिमा पठाउनु भयो, अनि त्यो 16 बुँदे पनि सबै समस्याको हल छैन नि त्यसमा।
त्यो नेगेटिभ एटिट्युडबाट सोधौँ है त्यो एउटा प्रश्न। त्यसो भए आफ्नो अनुकूलको चाहिँ राख्न सकिने कुरा भयो, प्रतिकूलको चाहिँ नरहने भयो भनेपछि त तुक भएन नि त।
सोध्नु न,
यो जनताको जो राय सङ्कलनको एक तुकै भएन नि त,
होइन मैले मेरो अनुकूलको कुरा गरिराखेको छैन, मैले होइन कुरा यसरी हेर्नुहोस् न, यो संविधान निर्माणको आधार के हो, किन यो संविधान आयो?
होइन? अलरेडी जो निर्धारण भइसक्यो त्यो विषय,
तपाईँको निश्चित केही सिद्धान्त छन्, केही मान्यता छन्। हामीले अत्यन्तै ठुलो गणतन्त्रलाई संस्थागत गर्न खोजेका छौँ। हामी गणतन्त्र विरोधी विचारलाई समेट्न सक्छौँ? हामीले सङ्घीयताको आधारमा जान खोजेका छौँ। सङ्घीयता विरोधी कुरा तपाईँ समावेश गर्न सक्नुहुन्छ? हामीले समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका छौँ। अहिले मस्यौदामा पूर्ण समानुपातिक आएको छैन या विगतमा भएका कतिपय कुरा परेका छैनन्। हामी समानुपातिक निर्वाचन प्रणाली विपरीत जान सक्दैनौँ। हामीले समावेशी लोकतन्त्रको मान्यताको आधारमा गएका छौँ, त्यसको विपरीत हामी जान सक्दैनौँ भनेपछि
अनि त्यो धर्मनिरपेक्षताको विपरीत जान सकिन्छ कि सकिँदैन?
सकिँदैन। त्यो मैले अघि नै भने, यी जो मान्यता, यी सिद्धान्त हुन्, तपाईँले एउटा सिद्धान्त स्थिर गर्नु पर्यो, केलाई टेकेर तपाईँ जाने। अहिले हामीले हाम्रै पार्टीको तर्फबाट, म मस्यौदामा छु, हाम्रो पार्टीको तर्फबाट हामीले मस्यौदा समितिमा विमति राखेका छौँ। र पहिलो नम्बरमा अहिले कयौँ कुरा आएका पनि विधिसम्मत छैनन्, प्रक्रियासम्मत छैन। अघिल्लो पटक भएका सहमतिलाई पनि उल्टाउने यसभित्रपट्टि काम भएको छ, नपर्नुपर्ने कुरा पनि परेको छ। हाम्रो पहिले नै विधिमा हाम्रो चाहिँ विमति भएको छ। आफ्ना कुरा हामीले राख्यौँ। तपाईँ शासकीय स्वरूपमा तपाईँ कुरा राख्नुहोस्, किनभने त्यो हाम्रो अघिल्लो संविधान सभामा विवादित थियो, कुरा टुङ्गिएको थिएन। अब तपाईँले समानुपातिक निर्वाचन प्रणालीको सन्दर्भमा पहिले नै महिलाको चाहिँ अहिले हामीले सङ्घ र प्रदेशमा 33% पुर्यायौँ, तलपट्टि पुगेको छैन। अनि तपाईँले एकदम मेरो सरल सबैले बुझ्ने ढङ्गको कुरा के छ भन्दाखेरि मेरो निजी कुरा पनि होइन, यसभित्रपट्टि एउटा निश्चित सिद्धान्तलाई टेकेर हामीले अगाडि बढ्नुपर्छ। त्यसो गर्दा त्योभन्दा पछाडि फर्किन अहिले सकिँदैन।
होइन, जनताको राय त नल्या भए नि हुन्थ्यो नि त भन्न खोजेँ के मैले, किनभने अलरेडी त्यो निश्चित सिद्धान्तमा तपाईँहरू अडिसक्नु भएको थियो, यो ढङ्गले हामी बनाउँछौँ भन्ने तपाईँहरूले मनस्थिति बनाइसक्नु भएको थियो। यो चाहिँ किन अलिकति नाटक मञ्चनै जस्तो भयो क्या, यो भाषा ठिक छ कि छैन मलाई थाहा छैन, तर अलिकति मञ्चन बढ्ता भयो, त्यो अलिकति नोक्सानी भयो, खर्च भयो मुलुकको भन्न खोजेँ क्या मैले।
पहिलो यो गर्नै पर्ने हाम्रो बाध्यात्मक व्यवस्था हो पहिलो, किनभने हामीले अघिल्लो संविधान सभामा नियमावलीमा राख्यौँ, अहिले पनि हामीले नियमावलीमा राख्यौँ र हामीले गर्नै पर्ने हो पहिलो। त्यसै कारणले दोस्रो कुरा, यो गरिएर बिग्रिएको कुरा छैन, आएका सबै विचारहरू संविधान सभाका सम्पत्ति हुन् मेरो बुझाइमा। यसभित्रपट्टि तपाईँले के के सम्बोधन गर्न सक्छ संविधान सभाले? अघिल्लो पटकै तपाईँले गणतन्त्र घोषणा गर्ने बेलामै राजतन्त्रको सन्दर्भमा तपाईँले एउटा डिसिजन गरिसक्नुभयो भनेपछि तपाईँ त्यो मान्यता विपरीत जान सक्नुहुन्न तपाईँ। त्यसले हाम्रो कुरा यहीँ अड्किराखेको छ तपाईँको र मेरो कुराकानीमा। यो सिद्धान्तलाई टेकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसभित्रपट्टि धेरै राम्रा सुझावहरू आएका छन्। मेरो विचारमा केही थोरै अलिकति यथास्थितिवादी, अलिकति पछि फर्किने खालका छन्। मूलभूत रूपमा भन्नुहुन्छ भने यो आन्दोलनको जनादेशलाई नेताहरूले ठिक ढङ्गले पक्रिएको थिएन। जनतामा जाँदाखेरि वास्तवमा सम्झाउने काम, बुझाउने काम भएको छ। र कस्तो हुँदो रहेछ भने मस्यौदामा राख्ने कुरामध्ये हामीले एउटा राख्यौँ, तर तल जनताबाट अरू विकल्प पनि छन्, त्यही आलोकमा हेर्दाखेरि अरू विकल्प पनि छन् भनेर लिएर आयो। तपाईँलाई म भनौँ, हामी शासकीय स्वरूपमा त हामीले मागमै के भन्यौँ भने हामी रिजर्भेसन राख्छौँ र पनि संविधान बनाउन दिन्छौँ, किन हाम्रै कारणले गर्दाखेरि संविधान निर्माणको कुरालाई हामी चाहिँ रोक्दैनौँ, गतिरोध तोड्नै पर्छ भनेर गऱ्यौँ। हामीले 16 बुँदे पनि आफ्नो मतभेद राख्यौँ, हामीले मस्यौदामा पनि मतभेद राख्यौँ। अहिले तपाईँ जब जनतामा हामी गयौँ, हामीभन्दा धेरै अगाडि जनता, चाहे राष्ट्रपतिमा जाऊ चाहे प्रधानमन्त्रीमा जाऊ, कार्यकारी प्रमुख माथिदेखि तलसम्म, कुरा माथिको मात्रै होइन, तल वडाको अध्यक्षसहित प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
जनअनुमोदित भयो हाम्रो मुद्दाको दृष्टिकोण हेर्दा।
अब त्यसमा जो नेकपा माओवादीको पनि त्यही धारणा थियो, त्यसमा तपाईँहरू स्ट्यान्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी गर्छौँ यो सिद्धान्तको आधारमा, अहिले जनताबाट आएका कुराको आधारमा कयौँ महत्त्वपूर्ण प्रश्नहरू त अहिले आएका छन्, हामीले सम्बोधन गर्नै पर्छ। सीमाङ्कनको प्रश्न हामीले पहिले नै हल गर्नु पर्थ्यो, सकेका थिएनौँ। हामीले चाहिँ गाँठो फुकाउनलाई 16 बुँदेबाट एक ढङ्गले कोसिस गऱ्यौँ, जनतामा लिएर गयौँ, बुद्धि विभिन्न दलहरूको कोणबाट आयो, सीमाङ्कनको प्रश्न पनि त्यही ढङ्गले आयो, शासकीय स्वरूपमा पनि त्यही प्रकारले आयो, नागरिकतामा पनि त्यही प्रकारले आयो। केही नयाँ कुराहरू आएका छन्। म आफू गएको क्षेत्रमा भ्रष्टाचार गर्नेलाई, अपहरण गर्नेलाई र बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आए। यी केही सोचहरू यसभित्रपट्टिबाट आए। है, अब शिक्षाकोमा एकदम महत्त्वपूर्ण सुझावहरू आएका छन्। तपाईँ चाहिँ माथिल्लो पढाइ जो छ त्यसलाई चाहिँ निःशुल्क गर्नुपर्छ राज्यले। शिक्षा जस्तो कुरा चाहिँ यदि तपाईँ चाहिँ मौलिक अधिकारमा राख्नुहुन्छ भनेदेखि मतलब एकदम सरल महिलाहरूको प्रतिनिधित्वको सन्दर्भमा तल 50% हुनुपर्छ भन्ने ढङ्गले आएको छ, यसले पुग्दैन। दलितहरूको सन्दर्भमा अघिल्लो भएको सहमतिलाई नै हामीले मस्यौदामा राख्न सकेका थिएनौँ। दलितहरूमध्ये अत्यन्तै ठुलो उत्पीडन विगतमा भयो, क्षतिपूर्ति स्वरूप उसको चाहिँ 13%को अतिरिक्त माथि सङ्घमा 3, प्रदेशमा 5% चाहिँ अतिरिक्त प्रतिनिधित्वको व्यवस्था पहिलेकै व्यवस्था थियो। त्यही कारण एकदम महत्त्वपूर्ण ढङ्गले आफ्नो आफ्नो कोणबाट मुसहर समुदायको महिलाहरू पनि आएर बोल्नुभएको छ। तपाईँ एकदम नयाँ चेतना पो छ त जुन ढङ्गले।
तपाईँ अब यो चाहिँ बताइदिनुहोस् त, यो तपाईँहरू जुन ढङ्गले संविधान जारी गर्ने कसरतमा हुनुहुन्छ नि, कुनै अन्यथा अवरोध भएन भने साउन 15 भनेर हिजो भनिएको थियो, तर साउन मसान्तसम्ममा जारी हुने सम्भावना छ भनेर एउटा एङ्गलबाट हेरिएको छ। अर्को पक्ष चाहिँ साउनभरमा अब हुन सक्दैन, किनभने सीमाङ्कन सहितको कुरा आयो। त्यसैले नेकपा माओवादी पनि त्यो सीमाङ्कन सहितको संविधानको पक्षमा छ, काङ्ग्रेस पनि सीमाङ्कन सहितको संविधानको पक्षमा छ, नेकपा एमाले चाहिँ सीमाङ्कन सहितको संविधान जारी गर्ने हो भने यो संविधान सभाले संविधान जारी गर्न सक्दैन, त्यो चाहिँ अर्को अवस्थातर्फ मुलुकको राजनीति उन्मुख हुन्छ भन्ने दृष्टिकोण राख्छ भनेर भनिन्छ। त यही सवालमा म यो पार्टमा पनि कुरा गर्छु, तर त्योभन्दा पहिले मधेसी र जनजातिहरूको र कतिपय धार्मिक सम्प्रदायका मानिसहरूको यो जारी गर्न खोजिएको संविधानप्रति तीव्र आक्रोश देखिन्छ। उनीहरूको आजै पनि तपाईँ आज नेपाल बन्द छ, एकातिर विप्लवजीहरू नेपाल बन्द गरिरहनु भएको छ, अर्कोतिर मोहन वैद्यजीहरूको आफ्नो खाले धारणा छ। समग्रमा भन्दा विरोधका स्वरहरू पनि छन्। यो पक्षलाई कसरी सम्बोधन गर्ने?
अब संविधान सभाभित्रको विरोध, संविधान सभा बाहिरको विरोध दुईटा छन्।
दुईटा अलग अलग,
अर्को कुरा चाहिँ अग्रगामी परिवर्तनको कोणबाट विरोध र मुलुकलाई पछाडि फर्काउने कोणबाट अर्को कोणबाट पनि विरोध छ यसैभित्रपट्टिबाट। अब विगतमा हामीले नेकपा माओवादीको अध्यक्ष मोहन वैद्यज्यूहरूले आग्रह गरेको आधारमा झन्डै झन्डै एक प्रकारको राजनीतिक सम्मेलन पनि गर्न खोजेका थियौँ हामीले, त्यो सफल भएन, उहाँहरू आउनु भएन। अनि अब विप्लवजीहरूले या 33 दलीय मोर्चाले, त्यहाँ अरू पनि हुनुहुन्छ, परी थापाजीहरू हुनुहुन्छ, उहाँहरूले उठाउनु भएको मुद्दालाई कसरी सम्बोधन गर्ने? एउटा चाहिँ अब यो मस्यौदा हुनु अगाडि नै पहिले नै एक ढङ्गले उहाँहरूले एउटा धारणा बनाउनु भएको छ, संविधान सभाको चुनावमा भाग लिनुभएको छैन। अनि त्यसैले त्यो एउटा छुट्टै प्रकृतिको समस्या छ त्यो। अब संविधान भोलि यिनी प्रमुख शक्तिहरूले लागू गर्ने हो, त्यसैले संविधान कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो कोणबाट पनि एउटा संवाद वार्ताको आवश्यकता म देख्दछु। एक यो हामीले एकदमै यो कुरा गरिरहँदा, यो फाइनल गरिरहँदाखेरि पनि अब उहाँहरूसँगको वार्ता कसरी गर्ने र कसरी सहमति गर्न सकिन्छ, यही हामीले तयार गरेकै पनि चाहिँ उहाँहरूसँग बसेर एउटा बृहत् सम्मेलन गरेर आउनुहुन्छ, सकारात्मक ढङ्गले योगदान गर्न चाहनुहुन्छ।
अर्थात् यस उप तपाईँहरू सचेत हुनुहुन्छ।
किनभने त्यो जनयुद्धको जगमा भएको 62-63 को ऐतिहासिक आन्दोलन हो, उहाँहरू यो परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका पक्ष हुनुहुन्छ। त्यहाँले वार्ता गर्नुपर्छ, समस्या समाधान गर्ने ढङ्गले सोच्नुपर्दछ। अब प्रमुख शक्तिहरू त्यो कोणबाट गर्न सक्छन् कि सक्दैनन् एउटा पाटो हो। म अहिले सबै यसभित्रपट्टि यति मात्रै राय राख्न सक्दछु। संविधान सभाभित्रकै उपेन्द्रजीले नेतृत्व गर्नुभएको अन्य मधेस केन्द्रित दल सहितका साथीहरू हुनुहुन्छ जो परिवर्तनको लागि लड्नु भएको छ। अब सीमाङ्कनको सवाललाई चाहिँ मूलभूत रूपमा सङ्घीयताको मुख्य प्रश्न हो। त्यो कुरालाई हामीले सम्बोधन गऱ्यौँ भनेदेखि एउटा महत्त्वपूर्ण माग चाहिँ संविधान सभाभित्र भएका परिवर्तनका पक्षधरको कुराको मूल माग पुरा हुन्छ। अरू कतिपय कुरा रहन सक्दछन्। सीमाङ्कन गर्दा गर्दै पनि सहमतै हुन्छ भन्ने त छैन, आफ्नो आफ्नो ढङ्गले हेराइ छन् त्यसभित्रपट्टिका पनि। मलाई भन्नुहुन्छ भने म मस्यौदा समितिकै बैठकमा सीमाङ्कन टुङ्ग्याएरै जानुपर्छ भनेर आफू राख्दै आएको पार्टी यो अहिले जनतामा गएर आएको कुरा होइन, पहिलेदेखि नै हामीले त्यो कुरा राख्दै आएका थियौँ। तपाईँले हाम्रै अध्यक्ष कमरेड प्रचण्डले हाम्रो अहिले संविधानको मस्यौदाको नेतृत्व गरिरहनुभएको छ पार्टीको कोणबाट कमरेड प्रकाशले, उहाँहरूले यो विषयमा आफ्नो कुरा राख्दै आउनुभएको हो। अब नामाङ्कन हामीले प्रदेशलाई दियौँ, जनतालाई दियौँ, सीमाङ्कन चाहिँ हामीले अहिले दिएर जाँदा नि यो कार्यान्वयनको दृष्टिकोणले पनि र सङ्घीयताका आधारभूत मान्यताको दृष्टिकोणले पनि, दुवै दृष्टिकोणले यो उपयुक्त हुन्छ, दूरगामी कुरा हुन्छ, हामीले त्यसरी नै सोच्नुपर्ने हुन्छ। अब अहिले मलाई लाग्छ मैले तपाईँको प्रश्नको उत्तर त दिएँ। यो कोणबाट हेर्दाखेरि अघि तपाईँले चर्चा पनि गर्नुभएको थियो के सीमाङ्कन सम्भव छ त? सीमाङ्कनको कुरा गर्नु भनेको चाहिँ संविधान नबनाउनेतिर जानु हो भन्ने अघि तपाईँले एउटा सन्दर्भमा राख्नुभएको थियो। मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो किन लाग्दैन भने
सीमाङ्कन सहितको संविधान जारी गर्दा कहिलेसम्ममा जारी गर्न सक्ने सम्भावना रहन्छ?
कस्तो छ भन्दाखेरि अघिल्लो संविधान सभामा पनि राज्य पुनर्संरचनाको लागि एउटा समिति थियो
जसले 11 प्रदेशको कुरा
जसले चाहिँ 14 प्रदेशको कुरा लिएर आएको थियो सुरुको।
सुरु,
त्यसपछि के गर्यो, सरकारले एउटा आयोग गठन गर्यो। त्यो सर्वाधिक महत्त्वपूर्ण आयोग थियो। यद्यपि त्यसका आलोचना थिए विज्ञहरूको उपस्थितिबारे, पार्टीको भागबन्डाको बारे आदि विभिन्न ढङ्गले त्यसले 11 प्रदेशको कुरा लिएर आएको थियो। एकछिन तपाईँले चाहिँ गैर दलितहरूको एउटा त्यस्तो खालको चाहिँ गैर भौगोलिक प्रदेशलाई एकछिन छोडिदिने हो भने आयोगले दिएका 10वटा प्रदेशको कुरा थियो जो हामीले छलफल गऱ्यौँ। अब हामीसँग पहिले नै आयोगले काम गरिसके यति सबै सामग्रीहरू छन्। मेरो बुझाइमा त नेपालको राज्य पुनर्संरचना कोणबाट इतिहासमा अहिलेसम्म नभएका बहस भएका छन् क्या, गएका 7-8 वर्षमा त्यति ठुलो बहस भएको छ। अब कुरा कहाँ रह्यो त भन्दाखेरि माघमै संविधान ल्याउँछौँ भनेर कङ्ग्रेस एमाले 7वटा प्रदेश ल्याइसकेको छ। अहिले 8 प्रदेशमा सम्झौता भयो। हामी 30 दलको तर्फबाट त्यतिखेर हामीले 10वटा प्रदेशको कुरा गरेका थियौँ। सम्झौता कहाँ आयो त भन्दा 8 प्रदेशमा आयो। अनि एउटा दह्रो दृढ इच्छा शक्ति राजनीतिक नेतृत्वले अहिले देखाउने हामी गर्छौँ भनौँ भने यो धेरै समय पनि लाग्दैन यसभित्र।
तर त्यस बेला त्यो 16 बुँदे जो सहमति, प्लिज हजुर,
मलाई सक्नु म सकौँ यसमा यो गर्दाखेरि पनि केही विवाद आउँछ मेरो बुझाइमा। हो, त्यस्तो खालको विवादलाई समाधान गर्नको लागि सीमाङ्कन सम्बन्धी एउटा सीमा सम्बन्धी मात्रै समस्या हल गर्ने एउटा आयोग त्यतिखेर पनि चाहिन्छ, जो अहिले 16 बुँदेले पनि परिकल्पना गरेको छ। मूलभूत रूपमा 8वटा प्रदेश हामीले दिने, पहिचानका 5 र सामर्थ्यका 4 को आधारमा दिने भनेर घोषणा गरि नै सक्यौँ, मस्यौदामा लेखि नै सक्यौँ, भनेपछि यी हुन् भनेर भनिदिन राजनीतिक नेतृत्वले सक्नुपर्छ। अरू कुरा के पनि भने व्यवस्थापिका यसलाई चाहिँ रूपान्तरित व्यवस्थापिका संसदमा लिएर जाँदाखेरि यसले गर्न त पाउने भयो, सार्वभौमता सम्पन्न संविधान सभाले त्यो निर्णय गर्न नपाउने चाहिँ होइन, गर्न चाहिँ पाउँछ, तर सबै कोणबाट हेर्दाखेरि चाहिँ यसैले गर्नु उपयुक्त हुन्छ भनेपछि एउटा सम्भावना पैदा भएको बेलामा नेतृत्वले नि दृढतापूर्वक छलफल गरेर काम गर्यो भनेदेखि अधिकतम चाँडै सकिन्छ भन्ने मलाई लाग्छ।
तर त्यो लम्बिने भयो नि त। त्यो 16 बुँदे सहमति गर्दा त्यो सीमाङ्कन बिनाको किन गरे हिजो?
अब यस्तो कुरा थियो त्यो के थियो भन्दाखेरि हामी चार पक्षको बिचमा हामी सबै एक ठाउँमा छैनौँ। फेरि यो चाहिँ हामी चार पक्षहरू नमिलिकन पनि देशको संविधान चाहिँ अधिकतम सहमतिमा नआउने भयो।
तपाईँहरूको त्यसमा अलिकति रिजर्भेसन थियो यसको अर्थ।
सर्वसम्मति नहुने हो, राप्रपा नेपाल छ या सङ्घीयता विरोधी अरू साथीहरू पनि हुनुहुन्छ भनेपछि चाहिँ अधिकतम ठुलो सहमतिको आधारमा संविधान जारी गरौँ भन्ने भयो। त्यो गर्ने कसरी त भन्ने सन्दर्भमा वैशाख 12 को विनाशकारी भूकम्पले एउटा यस्तो राष्ट्रिय विपद सिर्जना गर्यो कि त्यो कुरालाई सम्बोधन गर्न राष्ट्रिय शक्तिहरू एक हुनु पर्यो। भूकम्पले सिर्जना गरेको कुरालाई एकताबद्ध ढङ्गले सम्बोधन गर्ने प्रक्रियामा त्यसो गर्दा संविधान पनि मिलेर गरौँ भन्ने स्थिति सिर्जना भयो र अलिक परसम्म अरू सहकार्य गर्ने सम्मका कुरा पनि जानुपर्छ भन्ने ढङ्गले एउटा सहमति भयो। त्यसको प्रतिबिम्बन चाहिँ 16 बुँदे हो। 16 बुँदेले सबै कुरा हल गरेको छैन। तपाईँ भन्नु न, मस्यौदा गर्दाखेरि नै महिलाहरूको के अरे प्रदेशको जुन चाहिँ निर्वाचन प्रणालीको कुरा छ नि, 16 बुँदे विपरीत हामीले सहमतिमा लिएर आयौँ, हामीले ती करेक्सन गरिसक्यौँ। महिलाको प्रतिनिधित्वको सन्दर्भमा सुनिश्चित गर्ने व्यवस्था थिएन, हामीले त्यो सुनिश्चित गर्ने भन्यौँ। सङ्घ र प्रदेशको कोणबाट हेर्दाखेरि तल हामीले चाहिँ स्थानीय निकायकोमा 16 बुँदे गर्दा गर्दा हाम्रा मतभेदहरू छन्, त्यहाँ हाम्रो एक ठाउँ हामी पुगेका छैनौँ भनिसकेपछि अब कुरा के रह्यो त भन्दाखेरि चाँडो सकिएन भने के गर्ने त? अधिकतम 6 महिनासम्ममा त्यो काम सक्नुपर्छ, त्यसको स्पिरिट त्यो हो। त्यो अहिले चाँडै गर्नु हुँदैन भन्ने त 16 बुँदेको कुरा त होइन। 16 बुँदेले त्यो कुरा गर्न रोकेको पनि छैन। अर्को कुरा विजय गच्छेदारजीको तर्फबाट फोरम नेपालले चाँडो गरौँ भन्ने ढङ्गले मस्यौदाको क्रममा पनि आफ्नो कुरा दर्ज गरेको छ। त्यसकारणले हामीलाई एउटा चेतना के छ भन्दाखेरि पहिले पनि सङ्घीयता कङ्ग्रेस एमाले मानेन अनि असहमतिको सहमति गरौँ अन्तरिम संविधान चाहिँ ल्याइयो। मधेसमा एउटा ठुलो विद्रोह भयो अनि मात्रै सङ्घीयतामा गयो। सबै ठक्करहरू त खाँदै खाँदै हामी त यहाँ आइपुगेका छौँ नि त। त्यस कारणले यो प्रश्नलाई हामीले छोडेको प्रश्न होइन। अहिले पनि हामी चार पक्षको एकता टुटाउन चाहँदैनौँ। अहिले पनि संविधान निर्माणको जो सम्भावना छ यो सम्भावनालाई सार्थक बनाउन चाहन्छौँ हामीहरू। तर हाम्रो जोड पछिल्ला आएका जनताको भावना
तपाईँले सम्भावना भन्ने भाषा प्रयोग गर्नुभयो, संविधान निर्माण हुन नसक्ने अवस्था पो छ कि क्या हो? सामान्य ठोकुवाका साथ भन्नुभएन।
थियो अनि जबरजस्ती बहुमतीय ढङ्गले बन्न सक्थ्यो, एउटा दुई तिहाई थियो उहाँहरूसँग एउटा। दोस्रो प्रश्न चाहिँ के छ भने अहिले पनि यो संविधान नबनोस् भनेर फोर्स लागेकै छन्, किनभने यो परिवर्तनकारी संविधान नबनोस् भन्ने ढङ्गले लागेकै अवस्था हो। अनि फेरि के हुँदो रहेछ भने अघिल्लो 4 वर्ष जेठ 2 को सहमति हुँदाहुँदै पनि संविधान बनाउन सकिएन। त्यस कारणले कुरा के रहेछ भने यो सबै कुराको ठिक ढङ्गले मिलेपछि मात्रै संविधान जारी हुँदो रहेछ। अहिले पनि अधिकतम सहमति गरौँ भन्दा भन्दै सबै समस्याको समाधान हुन्छ अनि संविधान घोषणा हुन्छ जस्तो मलाई लाग्दैन। मैले हेर्दा
तर यसो विश्लेषण चाहिँ गरौँ त, एउटा सम्भावना हो नि त, ज्योतिषी हिसाबले भन्ने कुरा भएन। यो संविधान कहिलेसम्ममा चाहिँ यसो स्वाभाविक ढङ्गले अघि बढ्यो भने जारी हुन सक्ला, सीमाङ्कन सहितको तपाईँको ओपिनियन सुनौ त।
होइन, अहिले हामी साउनभित्रै गर्ने ढङ्गले पहल गरौँ। एउटा मैले देख्दाखेरि त्यो किन सम्भावना छ भने अब
सीमाङ्कन सहितको साउनभित्र
नागरिक समितिले आफ्नो प्रतिवेदन पेस गर्छ, पेस गरेपछि जान्छ कहाँ त यो प्रक्रियागत ढङ्गले भन्दा संवाद समितिमा जान्छ। संवाद समितिमा 4 पक्ष पनि छन्, 31 दल पनि छन्, सबै छन्। कति समय लिने हो त्यही संवाद समितिले लिने हो। आएका जति सुझाव छन् ती सबै सुझावहरूलाई पनि एउटा मान्यताको आधारमा त्यसले के लाउँदछ। सम्पत्ति त भए ती सबै सुझावहरू संविधान सभाको सम्पत्ति भए नि त, हो, त्यो कुरालाई हामीले यताउता गर्ने कुरा भएन। अब कुरा के हो त्यसमध्ये हामी कति समेट्न सक्छौँ कति समेट्न सक्दैनौँ, एउटा पक्ष भयो। अर्को कुरा चार पक्षका नेताहरूले भोलि राखिने भनिएका विज्ञहरूसँग बस्नुभयो भने मलाई कस्तो लाग्छ भन्दाखेरि यो धेरै समय पनि लाग्दैन। त्यसभित्रको अझै सूक्ष्म कुरा अझै टुङ्ग्याउनु भने एउटा आयोगै बनाउँला, तर 8 प्रदेशको सीमा चाहिँ मोटामोटी यति हो। त्यो गर्दा गर्दै पनि मलाई त कस्तो स्मरण हुन्छ भनेदेखि विगतमा माओवादी सरकारमा थियो अनि पार्टीको तर्फबाट हाम्रो चाहिँ प्रस्तावित प्रदेशहरूको कुरा आउने बित्तिकै मिथिलामा पनि आन्दोलन भयो, सुदूरपश्चिममा पनि आन्दोलन भयो। त्यो सरकारको आधिकारिक धारणा पनि थिएन, संविधान सभाको पनि थिएन। तपाईँले जस्तो प्रस्ताव ल्याए पनि पक्ष विपक्षमा त भइ नै हाल्दछ। त्यो बेला पनि त्यसलाई हल गर्न तपाईँले एउटा आयोग बनाउन सक्नुहुन्छ। तर अहिले यति धेरै समस्याको बिचमा छौँ हामी। मधेस केन्द्रित दलको कुरा छ, सर्वोच्चको कुरा छ, राष्ट्रपतिको कुराकानीहरू छ। त्यसभित्रका हामी केही पक्ष त पहिलेदेखि नै त्यो कुरामा हामी चाहिँ हुनैपर्छ भन्ने ढङ्गले लागिराखेका छौँ भनिसकेपछि अब त्यो प्रकारले काम गर्ने हो भनेदेखि मेरो विवेकले के भन्छ अहिले पनि भन्दाखेरि सम्भव छ।
अनि यो मधेसी जनजाति र सर्वोच्च, तपाईँले त्यो सर्वोच्चको पनि कुरा कोट्याउनु भयो, अन्तरिम आदेश जारी गरेको छ। त्यो सर्वोच्चलाई त्यो न भ्याकेटका लागि निवेदन दिएको छ, न थप कुनै गरिएको छ, केही पनि गरिएको छैन यो पार्टलाई।
सर्वोच्चले नि मस्यौदाको बारेमा आफ्नो सुझावै पठाइसक्यो नि। सर्वोच्चले अहिले पछिल्लो बेलामा मस्यौदा आएपछि त सर्वोच्चको तर्फबाटै चाहिँ संविधानमा के के हुनुपर्छ भन्ने कोणबाट आफ्नो राय प्रकट गरिसक्यो। त्यस कारणले मतलब विगतमा संविधान सभाले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्ने कुरामा दृढ नभएको कारणले अलिकति बढी बाहिर अदालत अरूहरूले त्यो ढङ्गले खेल्ने मौका प्राप्त गरे। यसपटक संविधान सभा पनि आफ्नो क्षेत्राधिकारभित्र दृढ रह्यो, दलहरू पनि अदालतलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा रहे र त्यस कारणले अलिअलि समस्याहरू भए पनि अन्तत यो सीमाङ्कनको समस्यालाई सम्बोधन गर्ने बित्तिकै धेरै समस्याहरू हल हुन्छन् भन्ने मलाई लाग्दछ।
त मधेसी जनजातिका यी पार्टीहरू पनि अलिकति यो सीमाङ्कनलाई सुल्झाएपछि त्यो कमजोर हुन्छ, त्यो स्लोगन्स कमजोर हुन्छ।
सुल्झिन्छ पनि र बल्झिन्छ पनि,
अनि त्यो हो, तपाईँहरूले जुन राय राख्नु भएको छ नि, जुन कल्पना गरेर आगामी दिनमा एउटा राज्य सत्ता राज्य संरचनाको जो कल्पना गर्नुभएको छ त्यसको प्रतिकूल धारणा राख्ने तागतहरू पनि छन्।
दुइटै हुन्छ।
नेपालको लामो समयदेखि 2007 सालदेखि अहिलेसम्मको परिवर्तनमा एउटा प्रधानमन्त्री 5 वर्ष टिकेको इतिहास रहेनछ।
छैन।
त कुन चाहिँ त्यस्तो तागत छ जसका कारण नेपालको राजनीतिमा एउटा प्रधानमन्त्री 5 वर्ष टिक्दैन र यो संविधान नभएको कारणले यो समस्या हो कि अरू नै केही कारण छ? तपाईँको एउटा राय, म दृष्टिकोण मैले बुझ्न खोजेँ।
अनि कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा विगतका सरकारहरूले पूर्ण अवधि काम गर्न नसक्नुको कुरामा एउटा कुरा त हाम्रो यहाँको जरा गाडेर बसेको सामन्तवाद, त्यसलाई चाहिँ नेतृत्व गर्ने राजतन्त्र, उनीहरूको कार्यपद्धति थियो एउटा, यो बिर्सिनु हुँदैन हामीले।
त्यो त्यसको त सिद्धियो। अब
दोस्रो कुरा के रह्यो त भन्दाखेरि जो परिवर्तनको लागि काम गरेर आएका जो दलहरू थिए, प्रजातन्त्रको लागि लोकतन्त्रको लागि लडे, तर उनीहरूभित्र पनि त्यो सामन्तवादी, त्यो राजतन्त्रात्मक सोच दलहरूभित्र पनि थियो, त्यसले पनि काम गर्यो। अर्को हाम्रो के पनि छ भने हाम्रो जो यो भू बनावट जो छ हाम्रो, विशेष त हामी सुगौली सन्धिपछि भारतीय शासक वर्गको एउटा चाहिँ अर्ध औपनिवेशिक अवस्थितिमा हामी रह्यौँ र नेपालको राजनैतिक घटनाक्रममा उनीहरूले पनि के गर्ने भयो त भन्दाखेरि हस्तक्षेप गर्ने भए, आफ्नो दिशामा लैजान खोजे। चाहे तपाईँ ब्रिटिस भारतको बेलाको कुरा होस् या 1947 पछाडिको कुराकानी होस्, यो दुइटै कारणले गर्दाखेरि हाम्रा निर्वाचित सरकारले, गैर निर्वाचितले पनि भन्दा पनि हुन्छ, केही फरक पर्दैन कि यहाँ चाहिँ त्यो ढङ्गले काम गर्न सकेनन्। यो दुइटै कुरालाई ठिक ढङ्गले हामीले हेर्नुपर्ने कुरा हुन्छ। अब अहिले हामीले वास्तवमा चाहिँ जनताबाट चुनिएको कार्यकारी प्रमुख हुनुपर्छ, त्यसले पूर्ण अवधि काम गर्नुपर्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशामा लैजान, अधिकारलाई कार्यान्वयन गर्नको लागि चाहिँ यो प्रणाली जरुरी छ भने त्यसैले त हामीले भन्दै आएका हौँ र अहिले पनि हामीले विमति राख्यौँ। तपाईँ अहिले हेर्नुहुन्छ भने कर्णालीमा पनि
त्यो राजनीतिक स्थिरताका लागि त्यो लाभदायक छ है, किनभने कार्यकारी भएपछि ऊ जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ, त्यस बेलासम्म कसैले हटाउन सक्न सक्दैन।
राजनीतिक स्थिरताको लागि पूर्ण अवधि काम गर्न पाउँछ। अब अहिले हाम्रा साथीहरूले के गर्नुभयो, हामीले त असहमति राखेका छौँ, उहाँहरूले अविश्वास प्रस्ताव चाहिँ 2 वर्षसम्म ल्याउन नपाउने त्यही पीडाको कारणले लिएर आउनुभयो। तर के भइदियो भन्दाखेरि न चाहिँ सुधारिएको संसदीय व्यवस्था न पुरानो संसदीय व्यवस्था जस्तो भयो। एउटा बहस छलफल हाम्रो मस्यौदामा के भएको थियो भन्दाखेरि अब 6 महिनामा चाहिँ बहुमत लिन सकेन भने फेरि चुनावमा जानेछ व्यवस्था अहिलेको, अनि फेरि अस्थिरतै सुरु हुने भयो। एउटा व्यवस्था राख्नु न तपाईँहरूले, अन्तत त्यो प्रक्रियाबाट जाँदा पनि सरकार बनेन भने प्रतिपक्षलाई पनि लिएर एउटा सहमतिको सरकार बनाउने, किनभने त्यत्रो खर्च गरेर तपाईँ 5 वर्षको लागि जनादेश लिएर आउनुहुन्छ, तपाईँ माथि 6 महिनाभित्र तपाईँ सरकार बन्नुहुन्छ, फेरि चुनावमा लिएर जानुहुन्छ, त्यसलाई रोक्नु पो पर्छ। देशले खोजेको त एउटा नयाँ ढङ्गको चाहिँ स्थायित्व खोजेको छ, समृद्धिमा लानको लागि यो स्थायित्व अत्यन्तै जरुरी छ, त्यो प्रणालीगत ढङ्गले हल गर्नुपर्छ भनेको हो। अहिले तपाईँ मलाई त म त एकदम खुसी पनि किन छु, हाम्रा सबै साथीहरू पनि भन्दाखेरि चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे राप्रपाको होस्, सबैले तलबाट सुझाव दिँदाखेरि चाहिँ माथिदेखि तलसम्म प्रत्यक्ष निर्वाचित नै हुनुपर्दछ र देशले खोजेको चाहिँ यो दिशामा लैजाऊ भनेर सुझावहरू दिएका छन्। म त अहिले अब जनमत सङ्कलनको राष्ट्रिय अभियान हो, अब यसको वैज्ञानिकता, यसको सहभागिता धेरै कोणबाट चाहिँ हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो पनि जे जति आएको छ त्यसभित्रपट्टि यो कुरामा चाहिँ सर्वाधिक ठुलो जनमत आएको छ, सीमाङ्कन जस्तै।
अब यो चाहिँ एउटा टुङ्गो लगाउँ है, किनभने हाम्रा लाखौँ दर्शक पनि हेरिरहनु भएको छ। ए नेकपा माओवादी जुन दृष्टिकोणका साथ, जुन आशयका साथ नेपालको राष्ट्रिय राजनीतिमा हिजोका दिनमा हाबी भयो र उसको विचारले प्रिभेल गर्ने प्रयत्न गर्यो, अब अहिलेको पछिल्लो अवस्थामा यो कहाँ जाँदैछ त? यो संसदीय गतिविधितर्फ उन्मुख छ कि अर्को एमालेको अर्को रूप धारण गर्ने तयारीमा छ कि अथवा यो माओवादीकै रूपमा रहने हो? यसको भविष्यबारे बताइदिन्छु, जिज्ञासा, मानिसको जिज्ञासा।
अहिले चाहिँ अब कमरेड प्रचण्ड चाहिँ जता हुनुहुन्छ माओवादी मूल त्यतै भएको छ एउटा बुझाइको कोणबाट हेर्दाखेरि। अब हामीभित्रै तपाईँले भन्नुभएका हाम्रा बाटो के हो, हाम्रो दिशा के हो, हाम्रो साङ्गठनिक स्वरूप के हो भन्ने बारेमा हाम्रो बिचमा बहसहरू छन्, छलफल छन्। हाम्रो केन्द्रीय समितिको बैठक अहिलेसम्म सिद्धिएको छैन। मङ्सिरमा सुरु भएको, अध्यक्षले 25 बुँदा पेस गर्नुभएको थियो। अनि राजनीतिक समस्या संविधान निर्माण कुरा सकेर बैठक गरौँला भनेर रुकेको रुकै छ। अहिले पनि यो संविधान चाहिँ घोषणा भइसकेपछि भदौको पहिलो हप्तातिर केन्द्रीय समितिको बैठक गर्नुपर्छ भनेर हामी बसिराखेका छौँ। अनि हामी यी प्रश्नहरूको उत्तर खोज्न महाधिवेशनमा जाँदैछौँ। एउटा कुरा एकदम प्रष्ट छ कि हाम्रो यात्रा समाजवादको यात्रा हो, वैज्ञानिक समाजवादको यात्रा हो, साम्यवाद उन्मुख समाजवादको यात्रा हो। एउटा एउटा महाधिवेशनले त्यो कुरालाई स्पष्ट पारेको छ।
प्रतिस्पर्धात्मक राजनीति जहाँ बहुलवाद, यसलाई स्वीकार्नुपर्छ तपाईँहरूले, किनभने एक्टमा त त्यो रूपमा त त्यो स्वीकार्नु पर्यो नि।
एकदम बहुदलीय लोकतन्त्रलाई हामी स्वीकार गर्दछौँ, प्रतिस्पर्धालाई हामी स्वीकार गर्छौँ, बहुलवादमा चाहिँ हाम्रो विमति छ, हैन। बहुलता र बहुलवाद फरक फरक कुराहरू हुन्। तपाईँले राख्नुभएको शब्दमा थोरै मात्रै मैले भन्न खोजेको हो। हामी प्रतिस्पर्धाको राजनीतिको आधारमा अगाडि बढ्ने कुरा एकदम प्रष्ट छ। हामी साम्यवाद उन्मुख समाजवादको लागि हाम्रो कार्यदिशा पनि प्रष्ट छ। अब त्यसलाई एकदम सूक्ष्म ढङ्गले कार्ययोजनामा ढाल्ने ढङ्गको एकरूपता कायम भएको छैन। हामीले के अपेक्षा गर्छौँ भन्दाखेरि हाम्रो महाधिवेशन त्यसलाई स्पष्ट पार्छ। यो कुराको आधारमा हाम्रो चाहिँ पार्टी निर्माणको मोडल एउटा अग्रदस्ता हो, तर यसभित्रपट्टि वर्गसँगै उत्पीडित जातिको प्रश्न, भाषाको प्रश्न, संस्कृतिको प्रश्न, क्षेत्रको प्रश्न, लिङ्गको प्रश्नलाई पनि यो वर्गले सम्बोधन गर्नुपर्नेछ। त्यसो गर्दा सङ्गठन बनाउने प्रक्रियामा पनि यसका सिद्धान्तहरू हामीले मिलाउनु पर्छ। हामीले अर्को महाधिवेशनद्वारा त्यो कुरा हामी प्रश्न पार्छौँ। एउटा कुरा त म अहिले प्रश्न पार्न चाहन्छु, त्यो के भने, त्यो चाहिँ के हो भन्दाखेरि हामी संसदीय व्यवस्था मान्ने शक्तिको रूपमा, संसदीय व्यवस्थाका पक्षधरको रूपमा किमार्थ पनि जाँदैन।
प्लिज। होइन, तर तपाईँहरूले भन्नुहुन्छ, तर एक्टमा त किनभने त्यो संसदीय गतिविधिमै तपाईँहरू सामेल हुनुहुन्छ, जनताबाट निर्वाचित हुने, बहुमतले सरकार चलाउने, अल्पमतले प्रतिपक्षमा बस्ने अथवा त्यही अवस्था सिर्जना हुने, संसदीय गतिविधिमा जे हुन्छ नि त्यही खालको अवस्था त सिर्जना हुने नै भयो सर।
बरु हाम्रो होइन, कस्तो हो भन्दाखेरि तपाईँ जस्तो बुद्धिजीवी साथीले पनि यो चुनावमा भाग लिनु, प्रतिस्पर्धामा विश्वास गर्नु भनेको संसदवादी हुनु हो भनेर भनिदिनु भएन नि। संसदवादका आफ्ना मान्यता मूल्य छन्, हो ठिक छ।
पब्लिकको राय जुन पब्लिकको राय त बदलिनै पर्यो हामी
त्यस कारणले हामी बरु विघटन हुन्छ हाम्रो पार्टी, हामी नरहन सक्छौँ, तर मेरो बुझाइमा अब संसदवादी चाहिँ हुँदैनौँ। अब हामीले खोजेको चाहिँ नयाँ लोकतन्त्रकै मोडेल हो। हामीले जो समानुपातिक भन्यौँ, जो समावेशी भन्यौँ, हामीले जुन ढङ्गले चाहिँ एउटा परिकल्पना गऱ्यौँ, यो संसदीय प्रणाली पनि विफल भयो। भनिसकेपछि हामीले जुन यात्रा सुरु गरेका थियौँ नयाँ जनवादको, त्यही ढङ्गले हामीले चाहिँ नयाँ खालको जनवादी क्रान्ति पनि गर्न सकेनौँ। तर एउटा नयाँ, तर एउटा हो सकेनौँ नि त।
त्यहाँ हामी पनि विफल भयौँ भन्नु न।
त्यसो गर्दा एउटा नयाँ लोकतान्त्रिक प्रणालीतर्फ हामी अभिमुख भएका हौँ। त्यही कारण तपाईँ अहिले एउटा नेपालको निर्णय गर्ने
50-50 समर्पण एउटा राजनीतिक समर्पणको उपज रहेछ यो भनौँ न, होइन?
अनि अहिले कुरा के छ त भन्दाखेरि अहिले तपाईँ यही जनमतै हेर्दाखेरि पनि मानिसहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर त्यो पहिलेको ठाउँबाट अलिकति बाहिर त आइसके। अब पुरानो शक्तिको उत्तराधिकारको रूपमा नेपाली काङ्ग्रेस मूल रूपमा र अलिअलि एमाले पनि भएको कारणले अलिकति समस्या भएको छ। एमाले पनि बहस छ यो कोणबाट हेर्दाखेरि। काङ्ग्रेसमा चाहिँ सबैमा त्यो संसदीय प्रणाली नै हुनुपर्छ भन्ने खालको एउटा जोडको कारणले यो आएको छ। तर कङ्ग्रेसभित्र पनि युवा पुस्ताहरूले वास्तवमा भन्नुहुन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको दिशामा कुराकानी गरे। यसले के गर्ने भयो त, यो चलिरहेको जनताले सांसद छान्ने, सांसदले प्रधानमन्त्री छान्ने प्रणाली त यो त विफल भयो। यसले अर्को लोकतन्त्रको अर्को परिभाषातर्फ लिएर गयो। त्यही कारणले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि चाहिँ त्यो चाहिँ भिन्न हुन्छ भन्ने हाम्रो मान्यता होइन। बुर्जुवा प्रणालीभित्रकै सापेक्षतामा अलिक फरक खालको प्रणाली, प्रगतिशील प्रणाली हुन्छ त्यो, र त्यसले चाहिँ सरकारको पूर्ण अवधि काम गर्ने पाउँछ।
ये माओवादीको चाहिँ नि महाधिवेशन चाहिँ हुन्छ, मान्छे त आशंका गरिरहेछन्।
कस्तो राम्रो
त्यो जसरी त्यो नेतृत्व हस्तान्तरणको कुरा पनि आएको छ, मानिस के भन्छन् भने यदि संविधान जारी भयो भने, मैले कथम र यदि किन भाषा प्रयोग गरिरहेको छु भने बारम्बार आशंका छ कि नेताहरू दिल्ली पनि दौडिरहेछन्, यहाँकै अध्यक्ष जानुभयो, फेरि अर्को भूतपूर्व प्रधानमन्त्री 13 गते जाँदै हुनुहुन्छ अरे, त्यसपछि फेरि लाइन लागेर जाँदै हुनुहुन्छ अरे। कतिपय नेपालको राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने तागतको यो पछिल्लो विकास भएको घटनाक्रम उप रिजर्भेसन छ अरे, असन्तुष्टि छ अरे, सिम्बोलिक रूपमा त्यसका कतिपय यहाँ एक्टहरू पनि भइरहेको यस्तो विश्लेषणहरू गर्छन्। त्यसकारणले ए नेकपा माओवादीको महाधिवेशन पश्चात र संविधान जारी भयो भने कथम भनेर भनेको छु मैले, त्यसपछि ए नेकपा माओवादी ए नेकपा माओवादीको रूपमा रहँदैन र व्यापक राजनीतिक ध्रुवीकरण हुन्छ, त्यसले अर्को अवस्था सिर्जना गर्छ र टुक्रा टुक्रामा पार्टीहरू परिणत हुने सम्भावना छ। यहाँहरूकै निकटका कतिपय विश्लेषकहरू पनि त्यसो भन्छ र एज अ होलमा त्यो सम्भावनालाई नकार्न सकिएको अवस्था छैन। यसलाई कसरी लिनुहुन्छ? मेरो सालाखाला यो अन्तिम प्रश्न हुन्छ तपाईँसँग, अनि त्यसपछि म बिट मार्छु, प्लिज
तपाईँले गरेका कुराकानीमा मिसमास गरेर तिनवटा कुरा उठाउनु भयो क्या। एउटा कुरा यो भारत गएको सन्दर्भसँग जोड्नुभयो। मैले एउटा टेलिभिजनसँग कुराकानी म गर्छु, एउटा टेलिभिजनको प्रोग्राममा भनेको थिएँ, यसबाट प्रचण्ड जो जानुभएको छ यो कुनै समर्थन लिन होइन।
इन सर्टमा बताइदिनुहोस् प्लिज, किनभने हामी कार्यक्रमको अन्तिममा।
हामी जो संविधान जो हामी निर्माणको प्रक्रियामा छौँ, यसपटक नेपालका प्रमुख शक्तिहरूले आफैले आफ्नो निर्णय गरेका पहिलोचोटि, त्यसकारण हाम्रा छिमेकीहरूलाई पनि त्यो निर्णयको पक्षमा ल्याउन हो एउटा कुरा।
त्यो समर्थनै भयो नि त फेरि भाषा त, किनभने ल्याउन भने त हामी यसो गरौँ प्रभु भन,
दोस्रो प्रश्न, दोस्रो होइन, त्यो जुन ढङ्गले उताबाट गाइडेड भएर आएर त्यो त एउटा चाहिँ छिमेकी भइसकेपछि तपाईँ नयाँ ढङ्गले जाँदै हुनुहुन्छ भनेदेखि लामो समयदेखि एउटा प्रक्रियाबाट आउनुभएको छ, उनीहरूलाई पनि विश्वासमा लिनुपर्दछ, आफ्नो निर्णयको पक्षमा ल्याउने हो एउटा कुरा। त्यो तपाईँ त्यो अर्थमा समर्थन भन्नुहुन्छ भने केही बिग्रिएन, तर निर्णय हामीले गरेका हौँ, यसपटक चार पक्षले गरेका हौँ।
पक्का हो है?
एक अर्को प्रश्न चाहिँ लिपुलेकको प्रश्न हो। यसबाट प्रचण्डजीले त्यो कुरालाई शानदार ढङ्गले राख्नुभएको छ। मैले एउटा मिडियालाई भनेको थिएँ, यी दुइटै कुरा गर्नुहुन्छ यसपटक, गर्नुहुन्छ भनेर सोध्नुभयो त गर्नुहुन्छ। प्रचण्ड फर्केपछि तपाईँसँग प्रोग्राम गर्छु भन्नुहुन्थ्यो, बोलाउनु त भएको छैन, तपाईँसँगै भयो एउटा प्रसङ्ग। दोस्रो प्रसङ्ग चाहिँ तपाईँले संविधान घोषणाकै सन्दर्भमा अझै पनि तपाईँको मनमा हुँदैन कि भन्ने जस्तो तपाईँलाई लागिरहेको छ। यसपटक संविधान घोषणा हुन्छ, अब ठिक छ, धेरै कुरा मिलेनछन् भने संविधान बनाऊ, फेरि त्यसलाई संशोधन गर्ने, मिलाउने, परिमार्जन गर्ने ढङ्गले होला। आधारभूत सहमतिभन्दा यताउता हुनु हुँदैन। 62-63को ऐतिहासिक जनआन्दोलनको जनादेशको आधारमा जानुपर्छ। तेस्रो प्रश्न हाम्रो पार्टीको महाधिवेशनको सन्दर्भमा हामी थुप्रै अन्तरसङ्घर्षको बिचबाट आयौँ, फुट्यौँ पनि क्या। हामी मूल शक्तिबाट तेस्रोमा आएका छौँ, हामीहरू अझै तल जान पनि सक्दछौँ, हामीले बुद्धि पुर्याएनौँ भनेदेखि।
त्यो
तर कुरा के छ त भन्दाखेरि हाम्रो महाधिवेशन गर्ने सहमति भइसकेको छ एउटा। दोस्रो प्रश्न चाहिँ म के देख्छु भनेदेखि नेपालको वामपन्थको कोणबाट सर्वाधिक ठुलो जनमत वामपन्थहरूको छ। अनि यो संविधान निर्माण गरिसकेपछि माओवादीकै कोणबाट मात्र होइन, नेपालको वामपन्थकै कोणबाट नयाँ ध्रुवीकरण हुन सक्दछ। अत्यन्तै ठुलो सामाजिक परिवर्तनको ऐतिहासिक जिम्मेवारी जुन ढङ्गले आयो, जुन ठाउँमा हामी छौँ, त्यस कारणले गर्दाखेरि निकै ठुलो अर्को समाजवाद स्थापना गर्नको लागि नयाँ यात्रा सुरु हुन्छ। यो कुरालाई, यो कार्यदिशालाई केन्द्रबिन्दुमा राखेर पार्टीहरूको पुनर्गठन हुन्छ।
त्यो यहाँहरूको ध्यानमा परेको रहेछ। खुसी लाग्यो कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, मलाई आफ्नो विचारहरू राख्नलाई तपाईँसँग कुराकानी गर्न रमाइलो पनि हुन्छ, छलफल सबै कोणबाट हेर्दाखेरि। भूकम्पपछि तपाईँले बोलाउनु भएको थिएन है। भूकम्पको बारेमा एउटा कुरा भन्दा भन्दै जान्छु कि जस्तो अपेक्षा गरिएको थियो राष्ट्रिय शक्तिको एकता, प्राधिकरण निर्माण अनि मनसुन अगाडि गर्नुपर्ने काम 15 लाख पनि पुगेको छैन। त्यस कारण यो विषयमा कुरा गर्न बाँकी छ। अनि यो प्रश्न चाहिँ अब दसैँ तिहार पछाडि गर्ने पुनर्निर्माण, नवनिर्माणसम्मको कुरामा अहिले सरकारसँग कुरा मिलेको छैन। हाम्रो गम्भीर प्रश्नहरू छन्, यी विषयमा पनि हामीले छलफल गर्नुपर्दछ।
धन्यवाद।
बोलाउनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गिरिराज मणि पोखरेल, प्रमुख सचेतक ए नेकपा माओवादी तथा ए नेकपा माओवादीका सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।